ल भन्नु नि त, त्यहीँ आइदिन्छु त म। ल भन्नु नि त, त्यहीँ आइदिन्छु त म।
यो mind your language, please, mind your language. म खेती गर्दिनँ, म शब्द प्रयोग गर्छु, प्लिज, म शब्द प्रयोग गर्छु, म खेती गर्दिनँ। एउटा के हो भने तपाईँ पत्रकार हुनुहुन्छ होइन, यो शब्द के हो त्यो कुरा तपाईँले बुझ्नुपर्छ।
बढी दोष दिने काम भयो।
ल ल तपाईँहरू यहाँ हुनुहुन्छ,
घुमाउरो तरिकाले मिडियालाई नै दोष दिने काम भइरहेछ।
कसरी भने किन उठाउनु पर्ने जरुरी छ?
मिडियाले सोध्न चाहन्छ नि त आफ्नो।
एकछिन हाँस्छु ल। भने मलाई त्यो एक किसिमको डर थियो, किनभने कमर्सियल होइन हो ढाँट्यो रे। दाइ कस्तो लाग्यो तपाईँलाई? सुट गरेको छ? अब खोइ कोही कलाकार गाउँले खेल्दै खेल्दिनँ भन्छन्, मलाई चाहिँ गाउँले मात्रै क्यारेक्टर सुट हुन्छ, के गर्ने?
यसरी म यहाँ निम्ताउन चाहन्छु अब कलाकार पञ्चायतका प्रधान पञ्च सरोज खनालजीलाई पनि म यहाँ निम्ताउन चाहन्छु कलाकारको तर्फबाट। नायिका निता ढुङ्गानाजीलाई पनि म अगाडि ड्यासमा निम्ताउन चाहन्छु। यसै गरी निर्मातादेखि लिएर वितरकदेखि लिएर कहिलेकाहीँ कलाकार पनि भएर देखिरहने हाम्रो हेटौँडा मुभी मेकर्सका व्यक्तित्व र अत्यन्त पुराना चलचित्रकर्मीले भन्न चाहन्छु नरेन्द्र महर्जनजीलाई म यहाँ स्टेजमा निम्ताउन चाहन्छु। निर्माता रवि अधिकारीलाई बारेमा के भन्न चाहन्छु भन्दा आज यहाँ ट्रेलर लन्च भएर चाहिँ रवि अधिकारी चाहिँ हिजैदेखि यहाँ बस्नुभएको छ। किन भन्दा पहिलोचोटि निर्माता भएको प्रोग्राम छुट्ला भनेर हिजो यहाँ सुतेर बस्नुभएको छ।
उपस्थित सम्पूर्ण सिनियर व्यक्तित्वहरू, एकदमै खुसी लागिरहेछ मलाई। अब हाम्रो प्रमुख अतिथिज्यू हुनुहुन्छ र यहाँ मिडियाकर्मी दाजुभाइ दिदीबहिनी सबैजना आफ्नै हुनुहुन्छ र फिल्डभन्दा बाहिर पनि आउनुभएको धेरै यो फिल्मलाई सपोर्ट गर्नको लागि आउनुभएको ऋषि दाई देखिरहेको छु मैले। दाई thank you so much, Sarita दिदी thank you so much, Madhusudan दाई, निर्मल दाई, सम्पूर्ण अब हाम्रो ढुङ्गाना दाजु हुनुहुन्छ, ढुङ्गाना दाजु thank you so much, हामीलाई हौसला दिनको लागि आइदिनु भयो। अब सानो मान्छे ठुलो कुरा के गर्ने है, टाइम पनि कमै छ। ट्रेलर पहिला हेरौँ। र मलाई लाग्छ मैले फिल्महरूमा मैले नाम लिने भनेको अहिलेसम्म पनि मसान चलचित्र मलाई जुन तरिकाले मलाई प्रेजेन्ट गराउनु भएको थियो निर अङ्कलले, त्यसमा म धेरै नै खुसी थिएँ र त्यसको रिजल्ट पनि पाएँ मैले। र यस पछाडि अब लाग्छ मलाई पञ्चायतले मलाई एउटा छुट्टै नाम दिन्छ। त्यो कारणले गर्दा एकदम आश बटुलेको मुभी हो, धेरै दुःखले काम गरेको छु। र साथसाथै अब मलाई त डर थियो कि एउटा 14-15 वर्षको केटीको क्यारेक्टर मैले गर्न सक्छु कि सक्दिनँ, एक त्यही विषयवस्तुमा बनेको भएर मैले अगाडि त गर्दिनँ पनि भनेको शिवम दाईलाई। र अनफोर्चुनेटली के भइदियो भने आजभन्दा 7 वर्ष अगाडि शिवम दाई यही स्टोरी लिएर मकहाँ आउनु भएको थियो। अब त सात होइन दाइ, 6-7 वर्ष पछाडि त म त अलिकति एजेड भइसकेँ, मेरो उमेर त मिल्दैन। अनि फेरि त्यही स्टोरी रहेछ, धेरै कलाकारहरू खोज्नुभयो तर पछि आएर फेरि मलाई नै कन्भिन्स गराउनु भयो कि निता तिमीले गर्न सक्छौ, कहाँ दाइ 24-25 वर्षको केटी 14-15 वर्षको कसरी देख्ने होला भने मलाई त्यो एक किसिमको डर थियो, किनभने कमर्सियल होइन हो ढाँट्यो रे।
25 वर्ष पुगेँ म, होइन 24 वर्षको केटी 14-15 वर्षको देखिन एकदम त्यो मेरो लागि च्यालेन्ज पनि थियो। किनभने हामी कमर्सियल मुभीमा त हामी जे पनि गर्छौँ, कहिलेकाहीँ बच्चाको आमा बनेर खेलिदिन्छौँ, कहिलेकाहीँ अब हुन्छ नि नसुहाउने रोलहरूमा नि कतै कतै एडजस्ट भइरहेको हुन्छ। तर यो स्टोरी, यो रियल स्टोरी भएको कारणले गर्दाखेरि मेरो कारणले चाहिँ फिल्म नबिग्रियोस्, म चाहिँ त्यो चाहन्थेँ। र शिवम दाइले मलाई यसरी कन्भिन्स गराउनु भयो कि तिमीले गर्न सक्छौ निता, तिमी देख्छौ, तिमी बच्चा देख्छौ, म देखाउँछु भन्नुभयो। सुटिङमा जानु दौरान सुटिङ हुन्जेलसम्म मलाई डाउट भइरहेको थियो कि म देख्छु कि देख्दिनँ। तर हाम्रो मेकअप आर्टिस्ट हुनुहुन्छ अमृत मराठा है, एकदमै राम्रो मेकअप गरिदिनु भएको छ, मलाई टिनेज देखाइदिनु भएको छ। सँगसँगै रामेश्वर कार्कीजीले आफ्नो खिच्ने तरिकाले या लाइटिङको हिसाबले नि मलाई सानो देखाइदिनु भएको छ। म thank you so much भन्न चाहन्छु उहाँहरूलाई। र जसरी कन्फिडेन्टका साथ शिवम दाईले मलाई भन्नुभएको थियो तिमी सक्छौ, तिमी देखिन्छौ, तिमी क्यारेक्टरमा सुट हुन्छ भनेर, त्यसरी देखेको छु। शिवम दाई thank you so much, एउटा राम्रो प्रोजेक्ट मैले काम गर्न पाएँ। र साथसाथै यही फिल्मबाट मैले सान फ्रान्सिस्को बेस्ट एक्ट्रेस अवार्ड पनि पाएँ। आशा छ अब धेरै हौसला मिलेको छ यो फिल्मबाट, जसले हेर्नु भएको छ प्रशंसा गर्नुभएको छ। मेन कुरा भनेको दर्शकमा गएपछि अब रेस्पोन्स के आउँछ भन्ने हो। अब हेरौँ, होप सो राम्रो हुन्छ र चलचित्र राम्रो बनेको छ। सदैव निता ढुङ्गानालाई सबैले माया गर्नुहुन्छ, सबै पत्रकार मित्रहरू दाजुभाइले सहयोग गर्नुभएको छ। त्यसरी नै यो फिल्म र मलाई सपोर्ट गरिदिनु। Thank you so much.
ल, केही छ भने हाम्रो आर्टिस्टहरू यहाँ आइसक्नु भएको छ। रूपा राणाजी कता हुनुहुन्छ? रूपा राणाजीलाई म निम्ताउन चाहन्छु। केही छ भने र आज ट्रेलर हेरियो, लन्च, सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु। एकजना मान्छेलाई त भर्खर देख्दैछु जसले चलचित्र क्षेत्रमा पहिलोचोटि मैले चुर्लुम्म पार्दै थिएँ, किर्साजी, किर्सा चौलागाईजी, उहाँलाई पनि स्वागत गर्न चाहन्छु।
एउटा कुरा चाहिँ thank you दाई है, यो क्वेसन गरिदिनु भयो, एकछिन हाँस्छु ल। यस्तो हो, फिल्ममा जे क्यारेक्टर छ त्यही अनुसारको गेटअप त अभियसली गरिँदैन होइन, कि त हामीले अगाडि नै लन्च गर्नु, फिल्म बनाउनुभन्दा अगाडि नै प्रेस मिट राखेर क्यारेक्टरलाई जस्टिफाई गराउने हो भने चाहिँ हामीले त्यो किसिमको गेटअप राखेर आउन सक्छौँ। तर जब टिजर रिलिज भइसकेको छ, अब ट्रेलर रिलिज भइसक्यो, त्यो किसिमको गेटअप गरेर आउनुपर्छ जस्तो मलाई जरुरी लाग्दैन। अब जस्तो फिल्ममा भिखारीको रोल गरेको छु भने गेटअप पनि भिखारीको आउँदा त अलिकति अड लाग्छ नि त, त्यो कारणले पनि हो। सो प्रेस मिटको कुरा छुट्टै हो, फिल्मको अब जुन क्यारेक्टर मलाई दिएको छ, दाइ कस्तो लाग्यो तपाईँलाई, सुट गरेको छ? ए ल, thank you so much. मैले चाहिँ त्यो जान्न खोजेको, अब त्यो क्यारेक्टर यो फिल्ममा आएर त अलिकति जायज छैन कि जस्तो लाग्छ मलाई चाहिँ। अरू केही? हजुर।
तपाईँको मसानमा जुन क्यारेक्टर हामीले देखेका छौँ, पञ्चायतमा जस्तै लागे पनि त्यस्तो लाग्दैन लाग्न चाहिँ होइन, कतै कता छोएको हो कि जस्तो चाहिँ लाग्दो रहेछ। तपाईँलाई गाउँले फ्लेभरको फिल्म चाहिँ अलिकति बढी सुटेबल भएको हो?
अब खोइ कोही कलाकार गाउँले खेल्दै खेल्दैन भन्छन्, मलाई चाहिँ गाउँले मात्रै क्यारेक्टर सुट हुन्छ, अब के गर्ने? यस्तो हो, गाउँले सुट हुन्छ भने मसानमा मेरो क्यारेक्टर छुट्टै हो, तर मसानमा पनि दुई किसिमको मेरो क्यारेक्टर देखाइएको छ होइन, लगभग यसमा पनि हल्का त्यस्तै छ, तर दिएको क्यारेक्टर चाहिँ चेन्ज छ यसमा। अब मेबी अब खोइ अनुहारै त्यस्तो परेर हो कि सायद मैले गाउँले क्यारेक्टर चाहिँ मैले बढी निभाउन सकेर हो कि अब सुट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। खोइ अब दिएको क्यारेक्टर मैले अहिलेसम्म जुन जुन फिल्ममा मैले काम गरेको छु दिएको क्यारेक्टर न्याय गर्न सकेको जस्तो लाग्छ, तर स्पेसली गाउँको तपाईँले राइट भन्नुभयो, गाउँको क्यारेक्टरमा चाहिँ म फिट हुन्छु जस्तो लाग्छ। अरू केही
अरू केही?
मेरो प्रश्न थियो, टिमको सकियो होइन, म गोपाल काजी कायस्थ सर र प्रदीप कुमार ओली सरलाई एउटा क्वेसन गर्न
भन्नुहोस् न। ल भन्नु नि त, त्यहीँ आइदिन्छु त म।
गोपाल काजी पनि हुनुहुन्छ, मिडियालाई आरोप आयो, मलाई चाहिँ लाग्यो कि एकले अर्कालाई ब्लेम दिनु
होइन होइन, मिडियालाई आरोप दिएको होइन, तपाईँले राम्रोसँग सुन्नुहुन्न क्या हो? मैले मिडियालाई आरोपै लगाएको होइन, मैले निर्माता र वितरकलाई आरोप लगाएको। निर्माता र वितरक इमान्दार भयो भने मिडियामा इमान्दार रिपोर्ट आउँछ, किनभने रिपोर्ट निर्माता र वितरकले दिने हो। मैले त्यो भनेको थिएँ। अलि त्यति बेला पैसा गफ गर्नुभएको थियो क्या?
होइन, मैले तपाईँ शब्दको खेती पनि गर्नुहुन्छ त्यसो
ए यो mind your language please, mind your language.
होइन,
म खेती गर्दिनँ, म शब्द प्रयोग गर्छु प्लिज, म शब्द प्रयोग गर्छु।
तर तपाईँहरू पनि
म खेती गर्दिनँ, प्लिज, खेती होइन, शब्दको प्रयोग गर्छु।
खेती गरेको जस्तो लाग्यो मलाई, त्यस्तो लाग्यो।
तपाईँलाई लाग्छ भने मैले भनौँ, तपाईँले के लाग्छ मलाई भनेर भन्न मिल्छ? जे पनि भन्न मिल्छ?
पञ्चायतको कुरा गरौँ न।
होइन, प्रश्नको कुरा होइन, मिल्छ यो सुन्न?
होइन,
मैले अघि नै भनिसकेँ, मैले अघि नै के भने यो पञ्चायतको कुरा हो। पञ्चायतको एउटा के हो भने तपाईँ पत्रकार हुनुहुन्छ होइन, यो शब्द के हो त्यो कुरा तपाईँले बुझ्नुपर्छ। शब्दको खेती भनेको मैले शब्दको खेती गरेँ, खेतीको शब्द अर्थ के हो तपाईँले बुझ्नुपर्छ पहिला।
मेरो
प्लिज प्लिज त्यो कुरा तपाईँले बुझ्नुपर्छ। सार्वजनिक रूपमा यस्ता कुरा नगर्नुहोस्, व्यक्तिगत रूपमा मसँग जे कुरा गर्नुहोस्।
रिपोर्ट आएको कुरालाई मात्र
यसलाई यही समाप्त,
मैले रिपोर्ट भने त
किनभने तपाईँहरू दुवैजना पनि डिस्ट्रिब्युटर त हो नि त।
हो, यस हो,
तपाईँ अहिले एफडीमा सक्रिय हुनुहुन्न अलग कुरो हो,
अनि के हो?
तर त्यहाँबाट आउने रिपोर्टहरू मिडियालाई त कन्फ्युजन बनाउने काम त स्वयं डिस्ट्रिब्युटरले पनि त गरिरहेको छ।
हो, त्यो त गलत भयो भनेर भनेका छौँ त, हामीले भनेछौँ त, अनि हामीले भनेछौँ त इमान्दारीपूर्वक।
पहिलो स्टेप डिस्ट्रिब्युटरबाटै भएको छ, डिस्ट्रिब्युटर गयो समाचार विश्वास त मिडियालाई पनि दोष
अनुप भाइ, हामीले मेरो फेरि तपाईँले शब्दहरू, मैले यहाँ सबै मिडिया हुनुहुन्छ, प्लिज होइन, मैले भन्दैछु त सबै, ल ल तपाईँहरू यहाँ हुनुहुन्छ,
आजकल त न्युज लेख्ने कुरो त मिडियाले नै लेख्ने, मिडियालाई चाहिँ बढी दोष दिने काम भयो यहाँ। घुमाउरो तरिकाले मिडियालाई नै दोष दिने काम भइरहेछ।
कसरी भने?
गल्ती डिस्ट्रिब्युटर तपाईँहरू नि हो, तपाईँहरू प्रड्युसर पनि हो, तपाईँहरू एक्जिक्युटर पनि हो, तपाईँहरू हल सञ्चालक पनि हो।
हो हो हो,
पहिलो गल्ती चाहिँ तपाईँहरूबाट भइरहेछ, दोष चाहिँ मिडियालाई दिने काम भइरहेछ।
तपाईँले कसरी? अनि मैले दोष दिएँ मिडियाहरूलाई, यहाँ सबै हुनुहुन्छ,
मिडिया कन्फ्युजनमा छ आज। त आज एउटालाई फोन गऱ्यो भने तपाईँका एफडीका सदस्यलाई फोन गऱ्यो भने फोन उठ्दैन, एकछिनमा कल गर्छु।
किन उठाउनु पर्ने जरुरी छ?
मिडियाले सोध्न चाहन्छ नि त आफ्नो
नदिने के अरे अधिकार स्वयं वितरक हो। प्लिज, होइन होइन होइन, यो केही होइन, झगडा होइन, झगडा होइन, यो विवाद पनि होइन।
यसलाई यही समाप्त गरे जस्तो लाग्यो मलाई।
यो एउटा बहस जरुरी छ के, जरुरी छ यहाँ।
यहाँ सुन्नुहोस् प्लिज प्लिज, म यहाँ सबै होइन होइन प्लिज, होइन होइन प्लिज, मैले त सुरुमै भने हो।
पञ्चायतको पनि बक्स अफिसको कुरा आउँछ नि भोलि, आउँदैन र?
प्लिज यहाँ एक मिनट एक मिनट, मैले यहाँ मिडियाका साथीहरू हुनुहुन्छ, मिडियाका साथीहरूलाई इमान्दारीपूर्वक मैले अघि जुन कुरा गरेँ, मैले के भने निर्माता र वितरक जबसम्म इमान्दार हुँदैन तबसम्म यो इन्डस्ट्री अगाडि बढ्दैन। सायद मैले भनेको शब्द यही होला, यही हो मैले भनेको शब्द।
वितरक त तपाईँको पनि कम्पनी हो नि त नि।
कहाँ? एक मिनट एक मिनट, तपाईँ कुरा नकाट्नुहोस्, तपाईँले बोलेको बेला तपाईँ बोल्नुहोस्, म बोलेको बेला म बोल्छु, प्लिज। मैले के भने इमान्दार निर्माता र वितरक हुनुपर्छ। निर्माताले वितरकले दिएको रिपोर्ट मिडियाले छाप्छ भनेर मैले सुरुमै भनेको थिएँ, तपाईँले सुन्नु भएन होला सायद। र त्यसकारण दोष मैले निर्माता र वितरकलाई दिएको छु, मिडियालाई होइन। प्लिज, यो सबै यहाँ मिडिया साथीहरू हुनुहुन्छ।
तर अन्तत मिडियाले बुझ्दै नबुझी लेख्छ भन्ने कुरा आउँछ, त्यसको उद्देश्य त
ल अब तपाईँ जे पनि अर्थ लगाउनुहोस् न, त्यो तपाईँको अधिकार कुरा हो यार।
गल्ती त पहिले त डिस्ट्रिब्युटरबाटै
मलाई यो यही समाप्त गरे जस्तो लाग्यो होला। होइन, ठिकै छ, ठिकै छ। अब पञ्चायत एकछिन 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 ल, धन्यवाद सबैलाई यथास्थानमा आसन गर्न चाहन्छु। र यति भन्दा आजको हाम्रो सभापति हाम्रो शिवम अधिकारीजी हुनुहुन्छ। शिवमजीबाट यो सभा सकिएको घोषणाको लागि यो माइक दिन चाहन्छु सभापति डाइरेक्टर कला कथाकार शिवम अधिकारीजी।